होल्ड भइरह्यो, यहाँनिर लिएर आएर फेरि छिर्दैन भन्ने कुरा आयो क्या। अनि क्रेन त छिर्छ, तर पहिला क्रेन छिरेर ट्रक यहाँ लिएर आएर अनि पछि
क्रेन छिर्दैन अरे। ए
त्यो जामले गर्दाखेरि अहिले
4 बजे
ओ भुवन सर,
तर अब सरलाई ह्यान्डओभर गर्ने कता बसेर गर्ने?
त्यहाँ
त्यही अगाडि हामी टिम भएरै
ल जाउँ,
मसँग
होइन डर
उतै जाउँ न।
डराइ डराइ
अब
होइन सर, डर मान्नु रेस्पेक्टेड पर्सन हो होइन। सरले कहिले हुने कुरामा नै भन्नु होइन, अब नपुग्ने नहुने कुरा नमिल्ने कुरा नठाउँ।
कतिलाई चाहिँ अलिकति सानो सानो काम गर्दैन।
यो त्यो उतापट्टिको क्रेनले हालेर मान्छे मिल्यो, गाडीवालाहरू यहाँ छन्, ट्रक भित्र छ,
अहिले मान्छे मिलेन।
क्रेन चाहिँ
क्रेन ए समुदाय हो।
होइन, तपाईँले मलाई फोन गर्दा
क्रेन आएन, क्रेन छिरेन।
अब क्रेन
मान्छेले नसक्ने भयो, म त मान्छेले नै उचाल्छु भन्नुभएको
मेन कुरो मान्छेले मान्छे सक्यो होइन भने हो सकिने चाहिँ बिहानपुरी हामी गऱ्यो
मान्छेले कहाँ सक्छ? सकिँदैन।
त्यो के अरे
मान्छेले
गर्नुभएको थियो, मलाई त उचाल्नै पर्यो।
एउटा तल एउटा माथि
गरे हो। भाइ कसरी हाल्ने आज चाहिँ
चाहिन्छ।
यो दुइटा हाल्दाखेरि कसरी हाल्ने?
यसरी उचाल्यो, सिरे त टिकिराख्ने,
यसरी राख्ने।
उनीहरूले त साथै हालिहाल्छ।
अनि यो प्लेट भन्नुहुन्थ्यो, प्लेट भनेको चाहिँ एउटा हामीले नै बनाउँदाखेरि हुन्छ भने क्या। यो प्लेट यसरी होइन, यो प्लेट चाहिँ एउटा
यो प्लेट बनाउँदाखेरि तपाईँको यस जस्ताको पाटा बनाउने, अनि यो के यो बेरिङ छ नि, यस्तो तुस्सो निकालेर यहाँ बेरिङ राख्ने, अनि यसरी ठेल्न सजिलो हुन्छ।
जस्ताको पाताको खेल्ने सजिलो हुन्छ। त्यही त यो प्लेट चाहिँ नि यो उतै बनाउँदा हुन्छ,
ए यो उतै लगेर बनाउँदा हुन्छ।
यही सेम हो, छैन।
दुईटा चाहिँ छ।
यस्तै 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 बनाउने हो,
यही सेम हो, तर यहाँ चाहिँ यसो निकाल्नु पर्यो, यति निकालेर अनि यहाँ बेरिङ हाल्ने क्या, बेरिङ हालेर अनि ठेल्न सजिलो हुन्छ।
किनकि यो फ्रिज त भित्र चिसो हुने भएको, फ्रिज चिसो भयो। अब यो खन्न चाहिने चाहिँ त्यहाँतिर बनाउनु
खण्डे खण्डे चाहियो।
यही सेम हो, यही सेमलाई केही फरकै परेन।
डन्डा डन्डा
डन्डा, डन्डाको त चौर भन्ने ठाउँमा
ल के गरौँ हामी?
हजुर नवल हाम्रो मध्यबिन्दु भने
डन्डा थाहा छ, त्यो डन्डा खोला भने
डन्डा खोला है परेन।
डन्डा खोलासम्म पुग्नु परेन, डन्डै
कावासोती भन्नु अलिकति।
भुवन सर जाउँ न।
काउसितीबाट पर फलफुल चोकबाट अलिक परपट्टि डन्डा। यहाँ ठुलो अस्पताल रहेछ त, हाम्रो प्रादेशिक अस्पतालै रहेछ,
प्रादेशिक भनेपछि ठुलै ठुलै हो प्रादेशिक।
धेरै ठुलो। त्यो भेगकै उहाँको दाइ पनि त्यहीँ हुनुहुन्छ।
कसको? कुमारको? ए ल के गरौँ, हस्तान्तरण गरौँ, के गरौँ?
हस्तान्तरण गर्दाखेरि
पत्र।
के गर्यो अनुसार कसरी भनौँ त यसलाई? अब।
अलिकति। सबैमा नमस्कार। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटन अस्पतालमा यो बेवारिसे व्यवस्थापनकै क्रममा रहेको दुई थान यो मर्चरी फ्रिजर हामीसँग चालु अवस्थामै रहेको थियो र त्यो चाहिँ अहिले प्रयोगविहीन अवस्थामा भएको हुँदा यो मध्यबिन्दु प्रादेशिक अस्पताल नवलपरासीबाट चाहिँ सहयोगको लागि अनुरोध भइआएको हुँदाखेरि त्यो दुई थान मर्चुरी फ्रिजर चाहिँ आज हस्तान्तरण गर्ने कार्यक्रममा छौँ। र यो अभियानमा हाम्रो बेवारिसे व्यवस्थापन अथवा बेसहाराहरूको सहयोगको लागि काम गरिरहनु भएको विनयजङ बस्नेत, उहाँकै पहल, उहाँकै सक्रियतामा यो चिज सम्भव भएको छ र आज यो हामी हस्तान्तरणको प्रक्रियामा छौँ। र म अलिकति यो पत्रको बेहोरा पनि पढेर विनयजी मार्फत चाहिँ यो हस्तान्तरण गर्न चाहन्छु। श्री मेडिकल सुपरिन्टेन्डेन्ट, मध्यबिन्दु प्रादेशिक अस्पताल नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। विषय मर्चुरी फ्रिजर उपलब्ध गराउने सम्बन्धमा प्रस्तुत विषयमा यस अस्पतालमा बेवारिसी तथा मृतकका लासहरू अत्यधिक आउने गरेका तथा र सो व्यवस्थापनका लागि आवश्यक मर्चुरी फ्रिजरको अभाव भएकोले तहाँ अस्पतालबाट मर्चरी फ्रिजर उपलब्ध गराइदिन पत्र सङ्ख्या 8283 6 नं 245 मिति 82/7/25 गतेको पत्र मार्फत प्राप्त भएको हुँदा यस अस्पतालमा आंशिक चालु अवस्थामा रहेको तर प्रयोगविहीन दुई थान मर्चुरी फ्रिजर हालको अवस्थामा नै प्रतिष्ठानलाई आर्थिक भार नपर्ने गरी उपलब्ध गराउने निर्णय भएको बेहोरा अनुरोध गरिन्छ भनेर यो चाहिँ हाम्रो अस्पताल निर्देशकको क्षेत्रभित्र रहेर उहाँले निर्णय गरिदिनु भएको विषय हो र यो पत्र चाहिँ म विनयजीलाई हस्तान्तरण गर्न चाहन्छु।
पदार्थ पनि छ सर।
बोधार्थमा चाहिँ हामीले यहाँ बेवारिसे लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्र सहजीकरणको लागि चाहिँ विनयजीलाई हामीले अनुरोध गरेका छौँ र यो पत्र चाहिँ मैले विनयजीलाई हस्तान्तरण गर्न चाहेँ।
धेरै धेरै धन्यवाद पाटन अस्पताललाई, विशेष गरी तीर्थ सरलाई र सम्पूर्ण पाटन अस्पताल परिवारलाई। हामीले यो व्यवहारिक लास व्यवस्थापन गरिरहँदाखेरि सुरुवात नै हामीले पाटन अस्पतालबाट सरहरूकै हौसलाले होइन गर्नुपर्छ यति राम्रो काम, हामी पनि छौँ साथमा भनेर उहाँहरूले हामीलाई अगाडि बढाउनु भयो, हामीले गर्दै गयौँ। आज 16 वर्ष को हाराहारी भइसकेको छ होइन, र लगभग लगभग 54वटा जिल्लामा हामीले व्यवहारिक व्यवस्थापन गर्दा सडकका बेसाराहरूलाई व्यवस्थापन गर्दाखेरि पनि पटक पटक हामीले पाटन अस्पतालको सहयोग लिएको छौँ, सहयोग पाएको छौँ। जसै गरी सप्तरीमा चाहिँ नि बाढी पहिरो जाँदाखेरि त्यहाँ त्यो बस्ती, त्यो भिट गाउँमा भयावह अवस्था, त्यो औषधि पनि थिएन, सिटामोल पनि थिएन। त्यस्तो बेलामा पनि पाटन अस्पतालले औषधिहरू त्यहाँ प्राथमिक उपचारका लागि चाहिने औषधिहरू हामीलाई उपलब्ध गराइदिनु भयो। हामीले त्यहाँ गएर स्वास्थ्य शिविरै खडा गर्न सक्यौँ। यस्ता धेरै कुराहरू छन् र व्यवहारिक लासै व्यवस्थापन गर्दाखेरि पनि सरहरूले हामीले कसरी गर्न सकिन्छ, तपाईँ अगाडि बढ्नुहोस्, हामी गर्छौँ भनेर भनिदिनु भएको छ। यसको लागि असाध्यै खुसी लाग्छ त्यो त सर।
एकदम
र भ्याली बाहिर गएर हामीले लासहरू व्यवहारिकहरू चाहिँ सबै प्रक्रिया, कानुनी प्रहरी प्रक्रियाहरू, सबै प्रशासनिक प्रक्रियाहरू पुरा गरेर लास व्यवस्थापन गर्दाखेरि लगभग लगभग समय मिनिमम 35 दिन, त्योभन्दा लास भेटिन सक्ने, आफन्त भेटिन सक्ने अवस्था हुन आयो भनेदेखि कानुनी प्रक्रिया अनुसार चाहिँ 5 महिना, 6 महिना, वर्ष दिनसम्म पनि राख्नुपर्ने अवस्था हुँदो रहेछ। र तराईतिरको चाहिँ कस्तो देखियो भनेदेखि जनकपुरमा पनि त्यस्तै छ, विशेष गरी मध्यबिन्दुमा चाहिँ अहिले हामी यो फ्रिज लाँदैछौँ होइन, हजुरले हस्तान्तरण गर्नुभयो। त्यहाँ चाहिँ नि फ्रिज लास गर्छ, तर लास चाहिँ 2-3 दिन राख्यो भनेदेखि गनाउने, त्यो डिस्पोज कि के भन्दो रहेछ त्यसलाई, डिकम्पोज त्यस्तो हुने होइन, गर्मी ठाउँ कुहिने अनि विभत्स देखिने किरा पर्ने जस्तो हुन्छ।
डिकम्पोज हुने है,
त्यसको लागि चाहिँ नि पूजा हामी त्यहाँ गइरहन्थ्यौँ र हाम्रो संस्थाको रूपमा त्यहाँ काम गरिरहँदाखेरि लासको अवस्था देखेर हामीले सरसँग चाहिँ नि त्यहाँ छैन फ्रिज भनेर छैन, अब यो कुनै पहल होला के होला भनेर वर्षौँ भइसकेको छ। अनि यहाँ पाटन अस्पताल हामीले चाहिँ पहल गर्दाखेरि तीर्थ सरले र यहाँको टिमले सबैजनाले चाहिँ यो राम्रो कुरामा किन चाहिँ हामीले चाहिँ सहकार्य नगर्ने भन्नुभयो र असाध्यै खुसी लाग्यो। र हामीले यो फ्रिज यो हाम्रो माध्यमबाट मात्रै, हामी त माध्यम मात्रै हो होइन, दिने पाटन अस्पताल परिवार र यो फ्रिज चाहिँ नि लास राख्नको लागि, लास नकुहियोस् भन्नको लागि उपभोग गर्ने चाहिँ नि मध्यबिन्दु अस्पताल डन्डा सुस्ता पूर्व। असाध्यै खुसी लाग्यो सर यो सामाजिक सहकार्य।
एकदम ल एकदम धन्यवाद। अब के अरे विनयजीले अघि पनि कुरो उठाउनुभयो, वास्तवमा विनयजीले अहिले जुन कर्म गरिरहनु भएको छ त्यो चाहिँ सम्भवतः पाटनबाटै होला जस्तो लाग्छ मलाई है सुरुवातमा, र उहाँ जोडिनु भएको चाहिँ त्यति बेला मसँगै होला जस्तो लाग्छ, किनभने बेवारिसीको हाम्रो पनि एकदमै समस्या हुने गरेको, यहाँ हाम्रो पोस्टमार्टम गर्ने भाइहरू पनि हुनुहुन्छ, एकदम समस्या थियो।
हो नि, हो,
विनयजी जोडिनु भयो, त्यस पछाडि हामीले काम गर्दै गर्दै गयौँ। अहिले अब विनयजी यति फैलिनु भएको छ, यति धेरै ठाउँमा पुग्नु भएको छ, एकदमै उदाहरणीय काम गर्नु भएको छ है। र उहाँको त्यो म बेला बेला हेरिरहन्छु विनयजीको एउटा के अरे शुभचिन्तकको हिसाबले, उहाँलाई हौसला दिने व्यक्तिको हिसाबले होइन, उहाँले एउटै चिज भन्नुहुन्छ क्या, त्यो कुरोले चाहिँ अलिकति हामीलाई पनि छुन्छ। कोही बेवारिसे बेसहारा हुन नपरोस्, कोही पनि बेवारिसे बेसहारा भएर चाहिँ रहन नपरोस्, त्यसको वारिस चाहिँ म हुँ, त्यो अवस्था नआओस् भन्ने हिसाबले उहाँले काम गरिरहनु भएको छ। एकदम उदाहरणीय काम छ र उहाँको पहलमा हामी पनि जोडिन पायौँ, अस्पतालको तर्फबाट सहयोग गर्ने अवसर जुट्यो। यसको लागि फेरि पनि विनय सरलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु र निरन्तर यो कर्ममा लागिरहनुहोस्।
हामी गर्छौँ,
अहिले त परिवारै लाग्नु भएको छ, पहिला एक्लै हुनुहुन्थ्यो, अहिले परिवारै हुनुहुन्छ।
परिवारै लागेको छौँ। धेरै
हजुरको नामबाट सुन्दा एकदम पुरानो मतलब परिचयबाट।
ए म चाहिँ तीर्थराज भुजेल। म सुरुमा आउँदाखेरि पाटनमा चाहिँ पाटन अस्पतालको कानुन अधिकृतकै रूपमा सेवा प्रवेश गरेको हो र त्यही क्रममा यो मेडिकल लिगल यो पोस्टमार्टम लगायत यो व्यवस्थापनको कुरोमा, कानुनी कुरोमा चाहिँ मेरो आफ्नो भूमिका रहने हुँदाखेरि विनयजीले त्यति बेलै यो बेवारिसीको सद्गतको विषयमा चाहिँ प्रस्ताव ल्याउनु भएको थियो र त्यसलाई हामीले सहर्ष स्वीकार गरेर यो सम्भव छ भन्ने हिसाबले त्यति बेलै सहयोग गरेको। अहिले चाहिँ म पाटन अस्पतालको प्रशासन प्रमुखको जिम्मेवारीमा छु।
आज दुईवटा फ्रिज यहाँहरूले वितरण गरिराख्नु भएको छ होइन, विनय सरको माध्यमबाट होइन, नभएको ठाउँमा काम चलाउ त हो होइन।
हजुर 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 हजुर।
अब कतिवटा अट्ने रहेछ यो उसमा एउटा फ्रिजमा चाहिँ?
यो एउटा फ्रिजमा चाहिँ 6वटा बढी आँट्छ,
6 वटाको हो,
12जनाको सब
दुईटामा 12वटा बढी हामीले अटाउन सक्छौँ।
यो चल्ती अवस्थामै हो है।
यो चल्ती अवस्थामै हो। हामीले चाहिँ अहिलेको हाम्रो मर्चुरी हाउसलाई चाहिँ अलिकति रेनोभेट गऱ्यौँ र हाम्रोमा चाहिँ क्यापेसिटी पनि अलिकति बढायौँ। हाम्रोमा अहिले 24वटा बढी राख्ने क्यापेसिटी सहितको व्यवस्था गरेका छौँ। त्यो हुँदाखेरि दुईटा यो चाहिँ हाम्रोमा अब अहिले त्यसै रहेको थियो।
विनय सरले यो कुरो, यो जुन यो यस्तो यस्तो छ भनेर जुन यो आजको कार्यक्रम हुँदैछ नि, यो चाहिँ कहिले ल्याउनु भएको रहेछ यस्तो यस्तो समस्या छ भनेर?
यसले हजुर विनय सरले मसँग लिएर आउनु भएको कार्तिकतिरै होला जस्तो लाग्छ। पूजाजी आउनु भएको थियो,
2 महिना जस्तो भइसक्यो।
पूजाजीले मसँग भेट्नुभयो अनि कुरो आयो, मध्यबिन्दुमा एकदमै बेवारिसीको समस्या छ, व्यवस्थित हुन सकेन, दुर्गन्धित हुन्छ, व्यवस्थापनमा एकदम समस्या छ भन्ने कुरो आयो। किनभने विनयजीलाई थाहा थियो पाटनको स्थिति, यहाँको अवस्था सबै कुरो थाहा थियो। यो फ्रिज अहिले प्रयोगविहीन छ भन्ने कुरो पनि उहाँले बुझ्नु भएको थियो। अनि त्यस अर्थमा पूजाजी आउँदाखेरि अनि मैले नै भने एउटा अफिसियली रिक्वेस्ट भयो भनेदेखि यसलाई निर्णय प्रक्रियामा जान सजिलो हुन्छ भनेपछि त्यहाँबाट पत्र आयो। पत्र आउने बित्तिकै हामीले निर्णय गरेर यसलाई चाहिँ अगाडि बढायौँ।
विनय सर, जस्तो
यो पत्र चाहिँ नि मध्यबिन्दुबाटै पत्र आएको, उहाँले पाटन अस्पताललाई के अरे उ गरेर लेख्नुभयो, हामीलाई लेख्नु भएको थियो।
मध्यबिन्दुबाटै पत्र आयो, पत्र लेख्नुभयो। बोधार्थ चाहिँ विनय सरहरूमै हुनुहुन्छ यसमा।
अनि जस उहाँहरू असाध्यै हिजोदेखि नै खुसी हुनुभएको छ। त्यहाँ मध्यबिन्दु अस्पतालका प्रहरी सर बाबुराम सरहरू होइन, यहाँको सर पनि हुनुहुन्छ, हाम्रो चाहिँ नि सही साहब, हाम्रो साहब, उहाँहरू पनि होइन, किन एउटा सहकार्य गर्न पाइयो, एउटा यहाँ त्यत्तिकै अवस्थामा भएको चिज, काम लाग्ने चिज एउटा काम लाग्ने ठाउँमै जाँदैछ भनेर सबैजना खुसी हुनुभएको छ।
हजुर, हाम्रो असै साहब
मलाई झन् धेरै खुसी लागेको छ, किनभने लास किरा परेर मर्नुपर्ने मान्छे आएर यतिरी, अनि त्यो कमसेकम लास त किरा पर्दैन, मृत्यु त सबैको छ होइन, तर लासलाई कानुनी प्रक्रिया पुरा हुन्जेलसम्म चाहिँ नि उसलाई अलिकति सुरक्षित अथवा व्यवस्थित गरेर चिसोमा राख्न पाइयो भनेदेखि किरा पर्दैन।
मृत्यु सबैको
तर मान्छेलाई किरै परेर मर्ने जस्तो चाहिँ नहोस् भनेर यहाँ पाटन अस्पतालले पनि कति राम्रो व्यवस्थित गर्नुभएको छ।
नहोस् भन्ने।
दाइहरू यहीँ हुनुहुन्छ सन्दाहरू होइन, र पाटन अस्पतालको पहल हो।
हजुर,
यस्तै पाटन अस्पतालले गरे जस्तै सबै प्रादेशिक अस्पतालहरू जहाँ जहाँ हुनुहुन्छ होइन, कति ठाउँमा पुग्छौँ हामी, मैले भनि नै अघि न, त्यो सप्तरीतिर, तराईतिर, लाहानतिर, जनकपुरतिर, त्यो तराई बेल्टका अस्पतालमा असाध्यै गाह्रो छ होइन। र यो हुन्छ नि, म होइन हामी भनौँ, एकअर्काको सहयोगी बनाउँ भन्छु म सधैँ होइन। अनि अब हेर्नु त पाटन अस्पतालले कति सहयोगी भूमिका खेलेर मध्यबिन्दु अस्पताललाई एउटा फ्रिज हस्तान्तरण त्यहाँ कति ठुलो, अनि मध्यबिन्दुको मेयर साहबहरू पनि, त्यहाँको प्रहरी सरहरू पनि, त्यहाँको प्रशासनहरू पनि असाध्यै खुसी हुनुभएको छ र यो सन्देश पुर्याइदिनु भन्नुभएको छ। तपाईँहरूको फोनमा त कुरा होला, तैपनि उहाँहरूको तर्फबाट पनि मैले हजुरलाई यो यति भन्नुपर्छ, असाध्यै धेरै ठुलो काम गर्नुभएको छ, धेरै ठुलो एउटा सहयोग बाँड्ने त हो नि सर, सहयोग पनि बाँड्न अथवा सहयोग पनि आदान प्रदान गर्न सकिन्छ भने चाहिँ यही हो होइन।
हस्, त्यही नै हो।
एउटा काम लाग्ने ठाउँमा, चाहिएको ठाउँमा एउटा फ्रिज लासको होइन, लास राख्नलाई, लास नकुहिनको लागि गरिदिएको यो ठुलो पहल, यो ठुलो मद्दतको लागि धन्यवाद।
हस्,
एकदम आवश्यक थियो क्या सर। एकचोटि अस्ति त्यो बाढी पहिरो आउँदाखेरि एउटा आमा छोराले खोलामा हात धुनुभएको थियो। त्यति बेला आमा छोराको लास सँगै बगायो, छोराको लास चिन्न सक्ने भएर परिवारले बुझ्नु, तर आमाको लास चिन्न सकिएन क्या। त्यो त्यहाँ एउटा फ्रिज नभएको हिसाबले त्यस्तो अवस्था एउटा परिवारले मेरो मान्छेको लास हो है भन्न पनि सक्दैन क्या, किनभने चिन्दैन होइन।
हजुर हजुर हजुर,
अब भेट्न त भेट्छ तर कसको हो के हो, गृहबाट यति धेरै दुर्गन्ध हुने।
चिन्दैन।
योभन्दा अगाडि जब हामी दुईजना गएको थियौँ त्यहाँ लास भेट्दै गर्दाखेरि एकजना बिरामीको आउनुभयो क्या, अनि तपाईँहरूलाई चाहिँ हामीले हेरि नै रहेका हुन्छौँ, राम्रो काम गर्नुभएको छ, तर यो अस्पतालमा फ्रिज छैन, जसले गर्दाखेरि हामी कुर्ने मान्छेलाई पनि हामी नै बिरामी हुन्छौँ त्यो दुर्गन्धले भन्नुभएको थियो। अनि त्यो नजिकै वन जङ्गल पनि ठुलो छ क्या, अनि नवलपरासी चितवन भनेपछि त वन्यजन्तुहरू धेरै पनि हुन्छ त्यहाँ। अनि त्यो लासहरू गाड्ने प्रचलन अलि अगाडि हामी जानुभन्दा अगाडि त्यस्तो रहेछ। अनि त्यहाँ चाहिँ वन्यजन्तुहरूले त्यो लासहरूलाई चाहिँ निकाल्ने कुताल्ने अनि त्यो अस्पताल वरिपरि घर वरिपरि ल्याउने समस्या पनि एकदम धेरै रहेछ क्या। अनि त्यस हिसाबले पनि उहाँहरूले जसरी हामीलाई भन्नुभयो, हामी तपाईँहरूमा गयौँ, तपाईँहरूले स्वीकार गर्नुभयो, एकदम धेरै खुसी लाग्यो।
ठिक छ, हस् हस्।
यतिखेर विनय सर, अब पाटन अस्पतालको होइन सम्पूर्ण टिम भनौँ अथवा पाटन हस्पिटललाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा?
मेरो त मैले कर्म सुरु गरेको आयो, सबैजनाले चिन्नुहुन्छ, बेवारिसे भन्ने बित्तिकै विनयजङको नाम अगाडि आउँछ होइन। धेरै प्रहरी सरहरूले पनि आफ्नो मुद्दा फाँटको चाहिँ नि त्यो लेख्ने ठाउँ हुन्छ नि, त्यसको भित्तामा चाहिँ निडी पिपुलहरूको नाम लेखेर राख्दो रहेछन् क्या, यसो कलमले पेनले होइन। त्यो मुद्दा फाँटमा जो सर आए पनि होइन, कोही चाहिने मान्छेको नाम चाहिँ नि यसो फोन नम्बर र नाम लेख्नु। अनि मेरो चाहिँ नि धेरै ठाउँमा बेवारिसी विनय, विनय बेवारिसी भनेर लेखा हुन्छ होइन। मलाई त्यो देख्ने बित्तिकै मुद्दामा त्यो पत्र लिन जाँदाखेरि यति खुसी लाग्छ होइन। अनि जस अनि फोनहरू पनि गर्नुहुन्छ। अनि म पनि एउटा काम लाग्ने मान्छे हुँ होइन, मेरो आफ्नो कर्मले मलाई खुसी लाग्छ। अनि प्रहरी सरहरूले हौसला दिनुहुन्छ, जसै गरी तीर्थ सरले यो पाटन अस्पताल त मेरो कर्म गर्ने ठाउँ भने मैले काम सुरु गरेको ठाउँ, आज सबैले चिन्नुहुन्छ, विनय बेवारिसी बेवारिसी काम गर्ने भन्नुहुन्छ। मलाई गर्नुपर्छ, मैले मनदेखि नै मेरो बुवाको मृत्युपछि कसैको यसरी मृत्यु नहोस् भनेर चाहिँ नि सोचिरहेको त्यो कर्ममा कसरी गर्ने होला भन्ने भन्दाखेरि मैले सरसँग आएर पाटन अस्पतालसँग यहाँको परिवारसँग कुरा गर्दाखेरि यसरी गर्न सकिन्छ भन्नुभयो। अनि प्रहरी प्रक्रियाहरू हुँदो रहेछन्, सबै चिजहरू मिलाएर पटक पटक हामी त प्रहरीकोमा गएका छौँ पाटन अस्पतालको गाडी लिएर होइन, त्यो प्रक्रियाहरू मिलाउनलाई त्यो त सर हामी परिसर गएका छौँ, प्रहरीसँग सहकार्य गरेका छौँ, नगरपालिकासँग सहकार्य गरेका छौँ।
एकदम एकदम।
यो कामको लागि चाहिँ नि जे होस् पाटन अस्पतालले विशेष गरी तीर्थ सर अनि यहाँ समूह सर यतैतिर हुनुहुन्छ, पुराना सरहरू उहाँहरू होइन, तर विशेष गरी चाहिँ मैले तीर्थ सर सँग उ गर्दाखेरि उहाँले सबै प्रक्रियाहरू मिलाउँदै जानुभयो र सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले काम सुरुवात गरेको ठाउँ हो, मेरो आफ्नै जिल्लामा पर्छ होइन, अनि असाध्यै खुसी लाग्छ मलाई। र पाटन अस्पतालले गरेको व्यवहारिसीको लागि पनि यहाँ जिउँदा व्यवहारिसीहरू आउँछन्, जिउँदा व्यवहारिसीहरूलाई पनि निःशुल्क उपचार गरिदिने, त्यो मलाई असाध्यै खुसी लाग्छ। म एउटा व्यवहारिसीसँग सम्बन्धित भएको व्यक्ति भएर होइन, यहाँ पनि प्रहरी सरहरू हुनुहुन्छ अनि व्यवहारिसीहरू अब बाटोमा छोड्नु भएन, प्रहरीको एउटा कर्म धर्मको कुरा हो, उहाँले ल्याएर मानवता मर्न दिनु हुँदैन भनेर यहाँ उपचारमा ल्याएर छोडिदिनुहुन्छ। प्रहरी सरहरू आफै कुर्नुहुन्छ, यहाँका गार्डहरू दाईहरूले कुर्नुहुन्छ र अस्पताल प्रशासनले उसलाई चाहिँ एउटा निःशुल्क उपचार गरिदिएर आफ्नो पारिवारिक पुनर्मिलन, परिवार छ भनेदेखि परिवारसम्म चाहिँ प्रहरीको माध्यमबाट खोजेर परिवारलाई सुम्पिनुहुन्छ, परिवारै नभएकाहरूलाई आश्रममा राखिदिनुको लागि पहल गरिदिनुहुन्छ होइन। यो एउटा धर्मको काम हो। धर्म गर्न कर्ममै लेखेर ल्याउनुपर्छ। धर्म गर्नलाई धोतीपाटै कसेर रामनामी नै लगाएर सप्तै लगाएर गाउँै हल्ला गर्ने गरेर सप्ताह पुरा लाउनै पर्दैन। यो पाटन अस्पतालले गरेको जुन एउटा व्यवहारिक बेसहारा सडक मान्छेको लागि सेवा छ, जसरी सरहरूले गरिदिनु भएको छ, त्यो पनि एउटा धर्म।
हस् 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 ल।
एउटा मेरो प्रश्न रह्यो अन्तिममा होइन, यति ठुलो छ होइन,
26वटा चाहिँ निकट
हजुर,
केमा हालेर लाने सोचमा हुनुहुन्छ?
ए ट्रक छ, अब यो अहिले जाम भएर ट्रक हिजो बेलुकादेखि आएर बसिएको छ, यही कम्पाउन्डमै छ, ट्रकको भाइहरू यतै छन् होइन, यहाँ छन्। अब ट्रक चाहिँ नि बेलुका 5 बजेपछि अलिकति यहाँभित्र जाम।
त्यो उचाल्न पनि क्रेनै चाहिन्छ होला।
क्रेन, मैले क्रेन पनि भनेको छु, क्रेन प्रहरीलाई भनेको, प्रहरीमा ट्राफिकमा क्रेन रहेछ। हिजो बेलुका हाम्रो सरसँग कुरा भयो, अनि मैले फोन गरेँ, फोन गर्दाखेरि बिचरा कति दुःख मन गर्नुभयो क्या। एउटा चाहिँ आज अर्कै कुराको सन्दर्भमा यो कुरा पनि जोड्न मन लाग्यो मलाई होइन। गाडीहरू पल्टिरहन्छन्, गाडीहरू अथवा क्रेनले ठुल्ठुला भनौँ विभिन्न सामानहरू चाहिँ भनौँ उचाल्न पर्ने हो, गाडी एक्सिडेन्टहरू हुन्छ। अनि सर तपाईँ कहाँ क्रेन छ अरे, क्रेन हुँदो रहेछ, यो मलाई क्रेन चाहियो होइन, यो गर्न कति खर्च लाग्छ के लाग्छ मलाई भनिदिनु होला। एउटा व्यवहारिक लासहरू अथवा कुहिएका लासहरू राख्नको लागि फ्रिज चाहिँ नि पाटन अस्पतालले मध्यबिन्दु अस्पतालसम्म पुर्याउनु पर्ने हामीलाई दिनुभएको छ। त्यो लानलाई चाहिँ क्रेन चाहियो, एउटा ट्रक छ रेडी भनेको। त्यो सर हाँस्नुभयो क्या, प्रहरीको सर, ट्राफिकको सर होला होइन।
ए
सर मैले तपाईँलाई चिनी याद गरेँ होइन, अस्ति त्यो जेन्जीको आन्दोलनमा हाम्रा भएका ट्रेन सेन ट्रक स्रक सब आगो लगाइदिए, हामीसँग त अहिले केही पनि छैन।
सबै जले
अब नयाँ कुनै के के गरेर नयाँ आयो भने आयो, होइन भनेदेखि त हामी जहाँ पनि गइदिन्थ्यौँ, जसको पनि ठाउँमा जान्थ्यौँ, हामीसँग छैन। कस्तो दुःख लाग्यो क्या मलाई हेर्नु, चाहिने चिज होइन। अस्ति आन्दोलनमा अब आगो लाग्यो होइन, अब राम्रो पनि भयो होला नराम्रो पनि भयो होला, तर पनि हिजो चाहिँ अलिकति दुःख पनि लाग्यो। र प्राइभेटतिर रहेछ क्रेन, त्यो क्रेनलाई भनेको छु अब बेलुका 5 बजे ठ्याक्क क्रेन पनि आउँछ, ट्रक यहीँ छ रेडी, हामी सबैजना छौँ। हामी बेलुका त्यो लोड गरेर अनि हामी आफै पनि त्यहाँ मध्यबिन्दुसम्म चाहिँ ट्रकमा गएर हामी हस्तान्तरण गर्छौँ।
ट्रकमा।
अनि त्यहाँबाट सरलाई भिडियो कल गर्छौँ, पाटन अस्पताल परिवारलाई thank you भन्नुपर्छ। मिल्यो भनेदेखि चाहिँ नि उहाँहरूले के भन्नुभएको छ भने पाटन अस्पतालको कोही परिवार कोही एकजना दुईजना आउन पाउनुहुन्छ भनेदेखि आइदिनु होला, त्यो हस्तान्तरण गर्ने त्यहाँ फ्रिज राख्ने बेला भन्नुभएको छ।
हस् हस्
अब यसमा चाहिँ तपाईँले के
हस् हस् ल, सबैलाई धन्यवाद।
हुन्छ, हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस्
निकट भविष्यमा 26वटा बेवारिस चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछ हामीले पत्र पठाएर।
ए ए ए ल ठिकै छ, त्यो कुरो
हजुरले के भन्नुपर्छ?
तपाईँ भन्नु
होइन हजुरले
पछि गरौँ त्यसलाई।
के भन्न चाहनुभएको हजुरले?
होइन, यो चाहिँ हामीसँग पनि अहिले अलरेडी अब 26वटा बेवारिसे लासहरू चाहिँ छन् होइन।
छन्। अब त्यो चाँडै नै गर्ने प्रक्रियामा छौँ,
अब त्यो व्यवस्थापनको लागि पनि हाम्रो असै साहबले रिक्वेस्ट गर्दै हुनुहुन्छ, चाँडै गरौँ, विनयजीबाटै गरौँ भन्ने कुरो चाहिँ राखिदिनु न भन्नुभयो, त्यही विषय मैले राखेँ।
चाँडै
ल सम्पूर्ण सबैलाई, सबै पत्रकार मित्र लगायत अब हाम्रो के अरे विनयजीको टिम सम्पूर्णलाई एकदम धन्यवाद।
तपाईँ राख्नु न, लाउनु
र अस्पताल
हाम्रो असै साहबको नाम चाहिँ खुलेन अलिकति।
म लक्ष्मी
यो
ल ल ल।
नेपाल प्रहरी
अलिकति यो छ।
पनि तानिदिउँ ल,
जावलाखेल मातहत हजुर।
ए जाउलाखेल।
हजुर, जावलाखेल अन्तर्गत पसेर पाटन हस्पिटलमा कार्यरत भएको 2 वर्ष भयो।
जावलाखेल हाम्रो ललितपुर परिसर।
हस् हजुर, नमस्कार।
ओके, ल ल भयो है त।
भयो।